नमस्ते। साउन 32 गते 2081 शुक्रबार सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामे खोलामा खुम्बु हिम क्षेत्रका दुई तालहरू फुट्दा भयङ्कर बाढी आएकोले थामे बजारमा वितण्डा मचाएको छ भने एकजना बेपत्ता भएका छन्। यस बाढीले 20 घर तथा होटलका साथै एक स्वास्थ्य केन्द्र, एक विद्यालय बगाएको छ भने बाढीले स्थानीय विद्युत आयोजनाको विद्युत गृह पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। खुम्बु पासाङ लामो 3 फाक्दिमदेखि नाम्चे जाने क्षेत्रका करिब 200 मिटर पदमार्ग कटान गरेको छ भने खोलाको धारले थप कटान गरिरहेको छ। नेपाली सेना र प्रहरीले थामेबाट 93 जनाको उद्धार गरी आर्मी क्याम्पमा राखेको छ भने 42 जनालाई स्थानीय सामुदायिक भवनमा राखेको छ। बाढीले तल्लो सोलुको तटीय क्षेत्रमा पनि असर गरेपछि माप्य दुधकोशी गाउँपालिका 6 का 5 परिवारलाई प्रहरीले अन्यत्र स्थानान्तरण गरिएको छ। पछिल्लो सम्प्रेषित समाचारमा माथिल्लो हिम क्षेत्रका 5वटा ताल रहेकोमा हाल 2वटा ताल फुटेको र थप 2वटा ताल फुट्न सक्ने समाचार आइरहेको छ। हस्, धन्यवाद।
हेर्नु भर्याङमा टोकटोकको मान्छे सबै त्यहाँ माथि छ।
खोइ। टोकटोकको चाहिँ सबै माथि बाँकी नि ब्याङ्करको सबै माथि।
र यहाँनिर मन्जु भन्ने गाउँमा आइपुग्दाखेरि चाहिँ एक्कासी एकदम खोलाको त्यो साउन्डहरू एकदम बढेर आएको देखेँ होइन। अनि त्यस पछाडि अनि त्यहाँ मैले त्यो मन्जु छैन अहिले, तर अहिले चाहिँ म चाहिँ करेन्टली यो पुलबाट हिँडिरहेको छु। बाटो त सब उडाइदिएछ, बाटो त डेन्जर रहेछ। धन्य यहाँनिर अर्को सेकेन्ड रुट छ माथिबाट जाने।
अहिले हामी चाहिँ लगभग भोजपुरको एरियामा छौँ। ग्लासको फुटेर यसरी खाना 10 बनाएको छ वरपरको बस्ती सहित सबैजना सुरक्षित रहनुहोला। दुधकोशी चाहिँ माथि हिम ग्लेसियर चाहिँ ताल फुटे। यो चाहिँ आज यसरी अचानक अहिले भर्खरै यो यसरी काम ठुलो आएर चाहिँ सबै तल यहाँभन्दा तलको मान्छेहरू चाहिँ सतर्क रहनु होला।
आज मिति 2081 साल साउन महिनाको मसान्तको दिन 1:30 मा खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 5 थामेबाट माथिबाट यो दोलाखा र रामेछापको शिर थामे माथिबाट ठुलो पहिरो आइरहेको छ। ल हेर्नुहोस् साथी हो, यो पहिरो आउँदै बढ्दै गएको छ। अरू यो माथि डाँडामा निस्किएको छ।